नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नेपाली शिक्षा क्षेत्रमा घट्ने हरेक शिक्षाका घटना, हरेक शिक्षाका गतिविधि हामी जस्ताको तस्तै यस कार्यक्रममा तपाईँहरूमाझ देखाउँदै आएका छौँ र समग्र नेपाली शिक्षा अब कस्तो हुनुपर्छ भन्ने विषयमा र साताको चर्चा परिचर्चामा रहेका शिक्षाका गतिविधिलाई आवाज र मुद्दा बनाएर सम्बन्धित सरकारवाला पक्षसँग हामी जवाफ माग्ने यस कार्यक्रममा जमर्को गर्छौँ। हो, आजको यस श्रृङ्खलामा पनि, आजको यस कार्यक्रममा पनि हामीले विशेष गरी वैशाख महिना छ, वैशाख महिनाको अन्त्य अन्त्य छ। जब वैशाख महिना सुरु हुन्छ, चैतको पहिलो अन्तिम हप्ता र वैशाख महिनाभरि एक खालको सिजन हुन्छ शिक्षामा र अब वैशाखको अन्त्य अन्त्य भइसकेपछि जेठबाट क्रमशः नियमित पाठ्यक्रम अध्यापन या नियमित विद्यालयको शैक्षिक क्यालेन्डर अन्तर्गत विद्यालयहरू आफ्नो अध्ययन अध्यापनमा व्यस्त हुन्छन्। र यसमा महत्त्वपूर्ण कुरा के छ कि विद्यार्थी सङ्गठन, अभिभावक सङ्घ, जति पनि शिक्षासँग सम्बन्धित निकायहरू छन्, शुल्कको विषयलाई जुन खालको आवाज उठाउँछन् ती आवाज अब मत्थर हुन्छन्। तपाईँ मान्नुहोस् नमान्नुहोस्, ती आवाज मत्थर हुन्छन् र मत्थर भइ पनि सके। सत्तापक्ष र प्रमुख प्रतिपक्ष त लगभग लगभग चुप लागिसके। अब बाँकी रहेका 11-12 विद्यार्थी सङ्गठन छन्, तिनीहरूको आवाज पनि गत वर्ष मलाई याद छ 73/3/13 मा सम्म अर्थात् 2-3 महिनासम्म आवाज उठ्छ, त्यसपछि त्यो आवाज पनि साम्य भएर जान्छ। आज यिनै विषयवस्तुहरू र समग्र नेपालको शिक्षा, शैक्षिक अवस्था, प्रत्येक शैक्षिक क्षेत्रमा उठ्ने शुल्क विवाद र जुन अबको शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा हामीलाई यहाँ उहाँहरूका भनाइभन्दा पनि एक खालको सहमति र कमिटमेन्ट चाहिएको छ कि अबको शिक्षा कस्तो हुनुपर्छ। हामी त्यस विषयमा कुराकानी गर्नका लागि आज हामीले दुईजना अतिथिलाई निम्ताएका छौँ। हामीसँग प्याप्सनका केन्द्रीय महासचिव कुमार घिमिरे हुनुहुन्छ, सरलाई स्वागत छ।
हस्, धन्यवाद।
यसै गरी विद्यार्थी सङ्गठन अर्थात् नयाँ शक्ति विद्यार्थी युनियनका अध्यक्ष हुनुहुन्छ श्यामबाबु गौतम, स्वागत छ तपाईँलाई।
जी, धन्यवाद।
सबैभन्दा पहिला म कुमार सरबाट सुरु गरेँ। शुल्क विवाद प्रत्येक शैक्षिक क्षेत्रमा एउटा उत्कर्षमा आउँछ, आफै हराउँछ, सक्यो। अब यसमा मैले जोड्न खोजेको कुरा, काठमाडौँ महानगरपालिकाले 27% शुल्क वृद्धि गर्यो, चर्को विरोध भयो, शुल्क वृद्धि फिर्ता गर्ने निर्णय भयो। आज लगभग लगभग सहमति भएको 2 हप्ता बितिसक्यो। शुल्क वृद्धि भएका, जुन शुल्क बढी लिएका विद्यालयले शुल्क वृद्धि फिर्ता गरे
अब पहिलो चाहिँ तपाईँले अब शुल्कमा विवाद छ भन्नुभएको छ। शुल्कमा विवाद छैन, शुल्कमा छलफल हुन्छ, त्यो छलफल पनि हुनुपर्छ। छलफल पछाडि एक प्रकारको निर्णय बन्छ। योभन्दा विगतमा चाहिँ के थियो त भन्दा जिल्ला शिक्षा त्यसको चाहिँ निकाय थियो। अब 753वटै स्थानीय निकायमा यो जिम्मेवारी पुगेको छ। अब स्थानीय निकायले विद्यालयहरूको शुल्क निर्धारण गर्ने जिम्मेवारी पाइसके पछाडि उहाँहरूले वैज्ञानिक शुल्क निर्धारणको मापदण्ड अपनाउनुहुन्छ कि अपनाउनुहुन्न त्यो उहाँहरूले ध्यान दिने विषय भयो। अब वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गरियो भने त्यस्तो विवाद गर्नुपर्ने कुनै पनि त्यस्तो विषयवस्तु नै छैन।
भनेको प्रत्येक वर्ष वैज्ञानिक आधारमा शुल्क वृद्धि हुनु स्वाभाविक हो।
वैज्ञानिक आधारमा वृद्धि भयो भने वृद्धि हुन्छ, वृद्धि भएन भने वृद्धि हुँदैन।
त्यसो भए सर्वोच्चको नजिर चाहिँ यसमा बाजियो त।
सर्वोच्चको नजिर अब त्यो पनि अब वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गर्दाखेरि सर्वोच्चले दिएको कुरालाई त्यसले पुष्टि गर्यो भने, व्यवहारले पुष्टि गर्यो भने सर्वोच्चलाई पनि फेरि अर्को पक्षले भन्नुपर्छ। व्यवहारिक पुष्टि चाहिँ हुनुपर्छ। वैज्ञानिक ढङ्गले शुल्क निर्धारण गरिन्छ भने अब कायमै रहन्छ, कायम रहोस्। 3 वर्ष कायम रह्यो भने 3 वर्षको लागि नीति बनाउनु पर्यो। हामी छलफल गर्ने निष्कर्षमा नपुग्ने परम्परामा बसेका छौँ, त्यो परम्पराको अन्त्य गर्नुपर्छ।
यो वर्ष पनि त्यही परम्परा निरन्तरता भयो।
अब अहिलेको चाहिँ अब प्याप्सनको महासचिवको हैसियतले मैले भन्नुपर्ने विषय कम छ शुल्कको बारेमा। किन भन्दाखेरि स्थानीय तहहरूले गर्नुभएको हुनाले अब उहाँहरूले गरेको कामको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। हाम्रो निर्देशन चाहिँ शुल्क बढाउनुपर्छ अथवा
कुनै पनि स्थानीय तहमा आम विद्यालयले तत्कालीन जिल्ला शिक्षा कार्यालयमा शुल्क अर्थात् शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि शुल्क प्रस्ताव पेश गर्नुपर्छ र त्यो शुल्क प्रस्ताव पेश गरिसकेपछि त्यहाँबाट शुल्क स्वीकृत भइसकेपछि क ख ग घ विद्यालयको क्याटेगोराइजको आधारमा शुल्क निर्धारण गरिन्छ। अहिलेको यो स्थानीय तहमा अभ्यास हुन्छ, अहिले मुलुक चाहिँ संहिताको अभ्यासमा पनि छ। यो कालखण्डमा तपाईँको अहिले हेर्ने भने कुनै पनि 753वटा स्थानीय तहमा जति पनि सबै स्थानीय तह छन्, कुनै पनि स्थानीय तहमा मलाई देखाइदिनुहोस् कि कुन विद्यालयले शुल्क प्रस्ताव पेश गरे छन्।
होइन, त्यो त तपाईँहरूलाई इन्फर्मेसन आएन कि जस्तो म पनि एउटा स्थानीय निकायमा छु, हामीले बेलैमा पेस गऱ्यौँ अनि काठमाडौँमा पनि विद्यालयहरूले पेस गर्नुभएको छ। जहाँ जहाँ अब त्यो पेस गर्ने निकाय चाहिँ बिचमा के भइदियो भन्दा जिल्ला शिक्षामा पेस गर्ने कि स्थानीय तहमा पेस गर्ने भनेर केही समय अन्यलता छायो, तर जहाँ जहाँ डिक्लेयर भएको छ त्यहाँ त पेस गर्नै पर्छ, गर्नुभएको छ।
भनेको शुल्क लिन पाउनु पर्यो तपाईँहरूको भनाइ।
होइन, यो त लिन पाउनु पर्यो भन्ने विषय नै होइन नि। एउटा प्राइभेट संस्थाले शुल्क होइन, प्राइभेट संस्थाले शुल्क लिएर पढाउने कुरा त त्यो कहीँ कतै भन्नै पर्दैन नि, मन लागि लिन पाइँदैन, त्यो सत्य हो।
लिनुभएको छ त, अनि मन लागि त लिन पाइएन।
मन लागि लिन पाइँदैन, सिस्टमभित्र लिनुपर्छ। राज्यले चाहिँ निर्धारण गरेका सिद्धान्तहरूसँग असहमति भए छलफल पनि गर्नुपर्छ, राज्य अभिभावक संस्था हो। तर शुल्क लिन पाइँदैन भन्ने विषय नै होइन, शुल्क त स्वभावैले प्राइभेट भनेको शुल्क लिने ठाउँ हो।
हजुर, म श्यामजीसँग जोडिएँ। आन्दोलनमा हुनुहुन्छ तपाईँहरू अहिले है, पत्रकार सम्मेलन गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ। प्रत्येक वर्ष यो आन्दोलन के का लागि, कुनै परिवर्तन भएको छ तपाईँहरूको आन्दोलनका केही सहमतिका मुद्दाहरूमा? 73 सालमा 75 सालमा तपाईँहरूले 3 पटक शिक्षा मन्त्रालयमा सहमति गर्नुभयो 11 विद्यार्थी सङ्गठनहरूले। अहिले तपाईँहरू विभिन्न चरणमा आन्दोलन गरिरहनु भएको छ, के का लागि? उहाँहरूले चाहिँ शुल्कको विषय अर्थात् निजी शिक्षा चाहिँ महँगो भयो, शिक्षा सर्वसुलभ भएन, सबैको पहुँचमा शिक्षा पुग्न सकेन भन्ने लगायतका मुद्दाहरू पनि छन् तपाईँहरूको त्यो विषयमा, अन्य धेरै मुद्दाहरू पनि जोडिएका छन्, के का लागि हो यो?
होइन, कुनै पनि समस्याको चाहिँ समाधानको लागि त्यो समस्याको चाहिँ रुट कज हामीले पत्ता लगाउनुपर्छ। सर्वप्रथम तपाईँको हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति भइसकेपछि हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार हाम्रो मौलिक अधिकार भनेर प्राप्त गऱ्यौँ। त्यसपछि संविधानको धारा 31 अनुसार हामीले चाहिँ तपाईँको नेपालको नागरिक भए बापत चाहिँ तपाईँको चाहिँ 12 कक्षासम्मको निःशुल्क शिक्षा प्राप्त गर्ने कुरा पनि संविधानले हामीलाई ग्यारेन्टी गर्यो। अब हिजो चाहिँ तपाईँको साथीहरूले बुर्जुवा शिक्षा बहिष्कार गर्नुपर्छ, ताप्लेजुङको फेदीबाट सुरुङ खनेर नयाँ दिल्ली निस्केर भारतीय विस्तारवाद विरुद्ध लड्नुपर्छ, शिक्षामा समानता हुनुपर्छ, इक्वालिटी हुनुपर्छ भन्ने साथीहरू अहिले सरकारमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ। तर ती साथीहरू जब सत्तामा पुग्नुभयो चाहिँ उहाँहरूले चाहिँ तपाईँको यो अहिले संविधानमा जुन हामी समाजवाद उन्मुख भनिरहेका छौँ र खास गरिकन कम्युनिस्ट खोल ओढेका दुई तिहाई साथीहरूले चाहिँ जुन शासन गरिरहनु भएको छ उहाँहरूको चित्र र चरित्र म्याच गरिरहेको छैन। र हामीले जुन यो शुल्कको विषयमा भन्दा चाहिँ मुख्य समस्या शुल्क छैन, तपाईँको चाहिँ शिक्षामा जुन सार्वजनिक शिक्षाको चाहिँ स्तर पुरै खस्किँदै गइरहेको छ, शिक्षामा पुरै व्यापारीकरण माफियाकरण मौलाउँदै गएको स्थिति छ। र तपाईँको चाहिँ हेर्नुहोस् सार्वजनिक शिक्षा त पुरै धराशयी भइसक्यो, अब यो टिक्ने स्थितिमै छैन। र विश्वव्यापी मान्यता पनि के हो भने शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा।
निजी विद्यालयमा माफियाकरण र व्यापारीकरण भयो तपाईँको भनाइ?
यसमा तपाईँको क्लियरली नै छ, तपाईँको देशमा तीन खाले माफिया छन् हेर्नुहोस् है। तपाईँको चाहिँ एउटा माफिया चाहिँ यो सरकारमै छन्, यो दुई तिहाई सरकारमै छन्। एउटा माफिया यो प्याप्सन र एनप्याप्सनभन्दा अलि माथि छन्, जसले चाहिँ यो नेताहरूलाई परिचालन गरिरहेका छन्। र हाम्रो निष्कर्ष के छ भने तेस्रो माफियाको रूपमा चाहिँ प्याप्सन एन्ड प्याप्सन पनि यो चाहिँ माफियाहरूको छाता संस्थाको रूपमा चाहिँ रूपान्तरण हुँदै गएको छ। त्यस कारणले गर्दा यो तिनवटा माफियाहरूको चाहिँ जुन चङ्गुलको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ
तपाईँहरू माफिया हो त्यही भन्नुभयो त। विद्यार्थी सङ्गठनको एउटा जिम्मेवार पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षले तपाईँहरूलाई माफिया र व्यापारीको आरोप लगाउनु भयो,
अब यसो छ, उहाँले एउटा समग्रमा शिक्षा क्षेत्रमा माफियाकरण भयो भन्नुभएको होला। माफिया भनेको चाहिँ तपाईँको अब होइन, अब त्यो कुरा त हामी स्वीकार्न सक्दैनौँ।
अनि प्याप्सन माफिया हो भन्नुभयो उहाँले।
माफिया भनेको के हो भनेर यसको व्याख्या गर्दा
आधार दिनुहोस् न, आधार दिनुहोस् न,
होइन, तपाईँको हेर्नुहोस् अहिले चाहिँ तपाईँको निजी शैक्षिक संस्थाले पुरै तपाईँको त्यो चाहिँ टमाटर बेचे जस्तो, तरकारी बेचे जस्तो आउनुहोस् आउनुहोस् कुनै छुट लिने होइन, त्यो चाहिँ। अनि त्यसपछि तपाईँको नाफा नोक्सानको कुरा, अर्को कुरा राज्यले जुन चाहिँ संस्थागत विद्यालय मापदण्ड जुन शुल्क निर्देशिका थियो, राज्यले एउटा कुरा तोकिरहेछ, राज्यले भनेको चाहिँ प्याप्सन एन्ड प्याप्सनका सदस्यले पनि मानेका छैनन्, त्यहाँ भएका चाहिँ निजी शैक्षिक संस्थाले होइन। र राज्यले भने नमान्ने, कानुनले भनेको नमान्ने, संविधानले भनेको नमान्ने को हो उहाँहरू? डन हो यो देशको? मनलाई गर्न पाइन्छ? राज्यले भनेको नियम कानुन मान्नु पर्दैन?
जवाब दिनुहोस् न सर।
हाम्रो कुरा त्यहाँ हो।
अब राज्यले भनेको के मानिएन एउटा चिज। अब विद्यालयहरूले शुल्क निर्धारण गर्छन्, प्रस्ताव गरेरै स्वीकृत गरेर गर्छन्। त्यो शुल्क कति हो के हो भनेर सबै सूचना पार्टीमा टाँस्छन्, त्यो जानकारी अभिभावकलाई हुन्छ।
कुनै पनि स्कुलमा सूचना पार्टीमा शुल्क टाँसेको छैन। यो फेरि यसलाई गलत नबुझ्नुहोस् तपाईँले।
ल
मैले तपाईँलाई जति पनि देशभरका निजी विद्यालय छन्, म त 2%मा टाँसेँ भनेर म त्यो व्याख्या गर्न चाहन्न, 100% कुरा गरौँ।
होइन, अब ल तपाईँले भने चाहिँ सबैले सूचना पार्टीमा टाँसेनन्, तर अभिभावकलाई जानकारी दिन्छन् नि। हरेक अभिभावकलाई त्यो विद्यालयको अब आउने वर्षको शुल्क कति हो, के के शीर्षकमा भन्ने कुरो जानकारी हुन्छ।
तर संस्थागत विद्यालय मापदण्ड निर्देशिका र शिक्षा नियमावलीले प्रश्न के भन्छ कि विद्यालयको सूचना टाँसमा दिने शुल्कको विवरण टाँस्नुपर्छ, त्यो चाहिँ नमान्ने, राज्यको नीति नमान्ने तपाईँहरूले।
होइन, तपाईँ त्यो राज्यको नीति नमानेको भन्ने कुरो म मान्दिनँ। किन मान्दिनँ त भन्दा सूचना पार्टीमा टाँस्ने भनेको उसलाई जानकारी दिने हो, प्यारेन्ट्सलाई जानकारी दिने हो। अधिकांश विद्यालयहरूले तपाईँको रिजर्भको बेलामा प्यारेन्ट्सहरूलाई एउटा सिट दिनुहुन्छ, निर्देशनसहितको, सुझावसहितको। त्यो सिटमा उहाँहरूले शुल्क विवरण पनि प्रस्तुत गरेको हुन्छ, वेबसाइटमा चाहिँ नराखेको होला होइन। अब विद्यालयको शुल्क अपारदर्शी हुन्छ भन्न मिल्दैन। विद्यालयले के के शीर्षकमा शुल्क लिन पाउँछ, वार्षिकमा के केमा लिन पाउने हो, मासिक के केमा लिन पाउने हो, विशेष प्रशिक्षणको बारेमा के के लिने पाउने हो, धरोटी लगायतका सम्पूर्ण जम्मा 16 शीर्षक प्रश्न पारिदिएको छ।
त्यसमा तपाईँहरूले थप गर्नुभएको छ पोसाक, विद्यालय हाताभित्रबाट पाठ्य पुस्तक, खाजाको क्यान्टिनमा सेटिङ।
अब त्यो कसै कसैले गरेको कुरालाई आम मान्छेलाई जोड्नु भएन, आम समुदायलाई कसै कसैले होला, काहीँ काहीँ त्यो भयो होला होइन। अब त्यसमा चाहिँ मैले व्यक्तिगत रूपमा के भन्छु त, एउटा व्यापार महासचिवको नाताले पनि भने, विद्यालयले अभिभावकको सेवा सुविधाका लागि केही उपलब्ध गराउनुहुन्छ भने त्यो चिजलाई स्वीकार्नुपर्छ, तर त्यो चिजलाई व्यवसायको अर्को पाटो बनाउनु भएको छ भने त्यो गलत हो।
तर राज्यको एउटा संयन्त्र नियम त हुन्छ नि। जस्तै अहिले म हाम्रो श्यामजीसँगै आएँ, तपाईँहरूले यत्रो आन्दोलन गरिरहनु भएको छ प्रत्येक वर्ष, प्रतिफल केही छैन। अब वैशाखपछि तपाईँहरूले सहमति गर्नुहुन्छ, निजी स्कुलमा लगाएका ताला या नलगाएको भए पनि उहाँहरूसँगको पनि एक खालको गोप्य भेटवार्ता हुन्छ। तपाईँहरूलाई आरोप पनि छ कि तपाईँहरूले निजी विद्यालयहरूबाट चाहिँ केही रकम लिइसकेपछि या पैसा लिइसकेपछि, त्यो आमै आरोपको आरोप हो, मैले लगाएको आरोप होइन, र तपाईँहरू चुप लाएर बस्नुहुन्छ।
होइन, यसमा तपाईँको हामीले के दाबी गर्दै आएको छौँ भने सत्तापक्षी विद्यार्थी सङ्गठनहरू जुन परम्परागत ढङ्गका विद्यार्थी सङ्गठनहरू छन् उहाँहरूले चाहिँ वास्तविकतामै आन्दोलन चाहिँ धेरै ठाउँमा बेच्नु भएकै हो, त्यसका तथ्यहरू पनि छन्। र अहिले हामीले जुन प्रतिपक्षी संयुक्त विद्यार्थी आन्दोलन एउटा निर्माण गरेर 11 विद्यार्थी सङ्गठन यहाँसम्म आउँदाखेरि तपाईँले हेर्नुभयो भने हामीले शिक्षा मन्त्रालयसँग सहमति गऱ्यौँ, ठिक छ त्यो कुरा, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीले निरन्तर दबावका आन्दोलनहरू गरिरहेका छौँ, हामीले आन्दोलन छोडेका छैनौँ।
प्रतिफल खै अहिलेसम्म विद्यार्थी सङ्गठनहरूको आन्दोलनले शुल्क वृद्धि फिर्ता भएको इतिहास छैन, मलाई याद भएसम्म समायोजन भएको इतिहास छ।
होइन, यसमा यथार्थ के छ भने हामीले यो प्रतिफल नआउनुको कारण छ। मैले अघि तपाईँलाई जुन रुट कजको कुरा गरेँ, तपाईँको हेर्नुहोस् अहिले जुन पछिल्लो जुन राष्ट्रिय शिक्षा सम्मेलन भयो त्यसको प्रतिवेदनमा हेर्ने केही राम्रा कुराहरू हेर्ने हो भने तपाईँ शिक्षा मन्त्रालयका कर्मचारीहरूले निजी शैक्षिक संस्था खोलेका छन् एकातिर, जनप्रतिनिधि चाहे त्यो चाहिँ तपाईँको सांसद होस् अथवा गाउँपालिका वडाको होस् उसले निजी शैक्षिक संस्था चलाएको छ। अर्को हेर्नुहोस् तपाईँको चाहिँ सरकारी स्कुलका कर्मचारी र शिक्षकले पनि निजी शैक्षिक संस्था चलाएको छ होइन।
भनेको उहाँहरूलाई प्यासन एन्ड प्यासनमा ठुलै शक्तिको चाहिँ कृपा छ।
मैले अघि तपाईँलाई जोडेँ यो तिनवटा माफियाहरूको चाहिँ यो चङ्गुल छ कि यहाँनिर तपाईँको हेर्नुहोस् है।
हो सर,
त्यस्तो होइन। अब उहाँले भने चाहिँ होइन, के चाहिँ हो भने अब निजी विद्यालय सञ्चालकहरू पनि राज्य संरचनाको र नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको कुरा सत्य हो।
हो चाहिँ कस्तो?
पुग्न थाल्नुभयो, प्रजातन्त्रमा उहाँहरूलाई पनि अधिकार थियो, पुग्न थाल्नुभयो। उहाँहरू आफ्नो दमले पुग्नु भएको हो, जुनसुकै तरिकाले पुग्यो भने आफ्नो दमले पुग्नु भएको हो, क्षमताले पुग्नु भएको हो। अब सबै पुग्ने त विषय होइन नि त, त्यो त्यहाँ जाने लाइन त होइन, तर साथीहरू समाजमा पनि स्थापित भएर जानुभयो, त्यो चिजलाई हामीले स्वीकार्नुपर्छ। अब हामीलाई कसको चाहिँ आशीर्वाद छ त भन्दा हाम्रो काम र हाम्रो परिणामको आशीर्वाद हो, हाम्रो अभिभावकहरूको आशीर्वाद हो। मेरो विद्यालयबाट तपाईँ विद्यालय विद्यार्थी निकालेर सरकारी स्कुलमा चाहिँ पठाउन चाहनुभयो भने विद्यार्थीहरू चाहनुहुन्न। हामीले गरेको कामप्रति अभिभावकको
तर तपाईँहरूका विरुद्धमा अर्थात् तपाईँहरूले गरेका क्रियाकलापका विरुद्धमा प्रत्येक वर्ष विद्यार्थी सङ्गठनहरूले आन्दोलन गर्छन्, किन?
अब एकदम टु बी फ्रेङ्क भन्दाखेरि उहाँहरूको धर्म के हो त भन्दा विद्यार्थी साथीहरूको शिक्षा क्षेत्रमा उहाँहरूले देखेका, जानेका, सुनेका विषयवस्तुहरूमा करेक्सन गर्नलाई प्रयत्न गर्नु उहाँहरूको धर्म हो। त्यो धर्म उहाँहरूले निर्वाह गर्नुभएको छ। हामीसँग वार्ता पनि गर्नुभएको छ, वार्ता पछाडि सहमति पनि भएको छ। कसरी सहमति पछाडि कार्यान्वयन भएको छ।
सहमतिपछि के गर्नुभएको छ?
उहाँहरूले जे कुरा उठाउनु भएको छ कतिपय कुरा उहाँहरूले गलत उठाउनु भयो होला, कतिपय कुरा
जस्तै चन्दा दिएर मिलाउनुहुन्छ तपाईँहरूले चाहिँ विभिन्न नाममा चाहिँ पैसा दिएर मिलाउनुहुन्छ अरे, विद्यार्थी सङ्गठनले पैसा माग्न आउँछन् रे भन्ने कुरा आउँछ बेला बेलामा चर्चा परिचर्चामा।
होइन। अब त्यो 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 त होइन, यसो
के छ वास्तवमा निजी विद्यालयले प्रत्येक वर्ष विद्यार्थी सङ्गठनलाई विभिन्न नाममा चन्दा दिनै पर्ने हो?
होइन। अब यसमा दुईवटा कुरा छ। तपाईँको द्वन्द्वकालमा एक प्रकारको परिस्थिति थियो, द्वन्द्वकालमा हामीले डराएर होइन, लुकाएर छिपाएर त्यो सहयोग गरेकै हो। अब द्वन्द्वकाल सिद्धिसके पछाडि एउटा विद्यार्थी सङ्गठनले शैक्षिक संस्थाहरूमा आएर स्वैच्छिक चन्दा माग्ने कुरा उहाँहरूको क्रियाकलापको लागि अहिलेसम्मको परम्परामा स्वाभाविक मान्छौँ हामी, त्यसलाई स्वाभाविक मान्छौँ होइन।
हो, पैसा माग्नु छ,
अब
होइन, हामीले यो आन्दोलन बेचेर चाहिँ तपाईँको चाहिँ पैसा माग्ने कुरा चाहिँ हामीले अहिलेसम्म गरेका छैनौँ
त्यही आरोप आयो, उहाँ त्यही भन्नुहुन्छ।
छैन, मैले त्यसो भनेको छैन, फेरि त्यसो
हामी। र मैले अर्को कुरा चाहिँ त्योसँगै जोड्न खोजेको कुरा, हामीले फेरि पनि रुट कजमा नै जानुपर्छ। शिक्षामा व्यापार गर्न पाइन्छ? यो कहाँ छ विश्वव्यापी मान्यता?
सत्य
उहाँले भनिरहनु भएको छ चाहिँ शुल्क लिने, यो लिने, त्यो लिने, व्यापार गर्नको लागि चौचौ कारखाना खोल्नुहोस्, कपडा कारखाना खोल्नुहोस् होइन। तपाईँको चाहिँ शिक्षा स्वास्थ्य जस्तो चाहिँ एउटा आधारभूत विषयवस्तुमा व्यापार गर्ने कुरामै हाम्रो असहमति छ। यसमा व्यापार गर्न पाइँदैन भन्ने हाम्रो कुरा हो।
तर कानुनले दिएको छ, हामीले गरेर पाउनुपर्छ भन्ने तर्क र बहस फेरि उहाँहरूको छ नि त।
होइन होइन, फेरि हामीले पनि व्यापार गर्न पाउनुपर्छ कहिल्यै भनेको छैन क्या त।
भनेको अहिले तपाईँले व्यापार गरेको होइन, निजी शिक्षामा व्यापार छैन, लुट छैन। अभिभावकले जुन आवाज छ प्रत्येक वर्ष शुल्कको विवाद छ, प्रत्येक वर्ष अनेक नाममा लेखेका शीर्षकको विवाद छ, यो के व्यापारै होइन?
अब यसमा दुईटा कुरा गर्नुपर्छ हामीले। अभिभावकहरूको व्यापक विरोध छैन, एउटा चिज है।
छैन।
अभिभावकहरूको केही गुनासो छ, सत्य हो। त्यो गुनासोहरू हामीले एड्रेस गर्नुपर्छ। हाम्रो नेपाली कल्चर चाहिँ कस्तो बस्यो त भन्दाखेरि काहीँ पनि गल्ती भयो भने दण्ड गर्नुपर्छ भन्ने मात्रै मनस्थितिमा छौँ हामी। त्यो अन्जानमा भयो भने, अनइन्टेन्सनल्ली भयो भने त्यसलाई सुधार पनि गरेर लानुपर्छ। अब यो शैक्षिक व्यवस्थापन अन्तर्गत अथवा सार्वजनिक व्यवस्थापनको एउटा पाटो शैक्षिक व्यवस्थापन हो। शैक्षिक व्यवस्थापन गर्न जब हाम्रो नेपालको परिवेश हेर्नुहुन्छ भने नेपालको चाहिँ शैक्षिक शिक्षालयहरूको स्थापना नै प्राइभेट व्यक्तिहरूबाट सुरु भएको छ, सरकारले पहिले सुरु गरेको होइन। हेर्नुहोस्, त्यसको निरन्तरता भयो। 28 सालमा तपाईँको चाहिँ ब्रेक गर्ने कोसिस गरियो, सरकारीकरण गर्ने कोसिस गरियो, सकेन सरकारले। फेरि तपाईँको के भयो, निजी विद्यालयहरूलाई आह्वान गर्यो।
अहिले त तपाईँहरूले जे चाहे त्यो हुन्छ नि। अब तपाईँहरूले त अहिले जे भन्यो त्यही पुरा हुन्छ। म फेरि श्यामजीसँगै जोडिएँ। तपाईँले भनिरहनु भएको छ यो शिक्षामा व्यापारीकरण नै हुनु हुँदैन, शुल्क लिनै पाइँदैन भनिरहनु भएको छ। उहाँहरूको तर्क फेरि होइन, त्यो कुरा कानुन त व्यवस्था छ, त्यो आधारमा हामीले जुन हिसाबको सेवा दिन्छौँ त्यो हिसाबको शुल्क लिन्छौँ भन्ने कुरा छ। कुरो मिलेन।
मैले फेरि पनि जोडेँ, नेताहरू आफै व्यापारमा लागे क्या। मैले जुन तिन ढङ्गको माफियाको कुरा गरेँ, तपाईँले हेर्नुहोस्, तपाईँको यो देशको राष्ट्रपतिको फ्यामिलीको मान्छेले शिक्षामा व्यापार गरिरहनु भएको छ, प्रधानमन्त्रीको
बारम्बार दोहोऱ्याउनु भएको छ तपाईँले। अनि तपाईँहरूको आन्दोलनको परिवर्तन खोइ त? तपाईँहरूलाई जानकारी छ कहाँ कहाँ कसको चाहिँ लगानी छ, कुन कुन शीर्ष तहका नेताहरूको चाहिँ लगानी छ, प्यासन एन्ड प्यासनमा चाहिँ राजनीतिक आडमा चाहिँ ठुलो शक्ति छ, प्यासन एन्ड प्यासनमा चाहिँ आशीर्वाद छ भन्ने तपाईँहरूले चाहिँ अहिले जुन हामीलाई भनिरहँदाखेरि तपाईँहरूको आन्दोलनका यी सहमति भएका यी पत्रहरू के का लागि?
हो। यो हामीले यो आन्दोलन निरन्तर गरिरहेका छौँ, तर राज्यले हामीसँग सहमति गर्छ, तर यसलाई कार्यान्वयनको पाटोमा लाँदैन, किनभने राज्य आफै व्यापारमा उत्रेको छ। तपाईँले तथ्याङ्कमा हेर्नुहोस्, अहिले उपत्यकामा भएको टोटल निजी शैक्षिक संस्थामध्ये 70% निजी शैक्षिक संस्था वर्तमान सरकारका नेताहरूबाट सञ्चालित छन् कि। त्यस कारणले गर्दा यहाँको विकल्प भनेको चाहिँ यो सत्तामा जो व्यापार गरिरहेका छन् नेताहरूले, यिनीहरू विरुद्धको एउटा सङ्घर्ष पनि आवश्यकता छ। अर्को तपाईँले अस्ति राष्ट्रिय शिक्षा सम्मेलन हेर्नुहोस्, जुन 2.5 करोड खर्च भएर एउटा सम्मेलन गर्यो शिक्षा मन्त्रालयले, होइन? त्यो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको 3 महिना भयो, कहाँ लगेर फालिदिएको छ कि, होइन? यस कारणले गर्दाखेरि राज्य चाहिँ पुरै आफै व्यापारमा छ। त्यस कारणले अबको सङ्घर्ष चाहिँ यो तिनवटा सर्कलका चाहिँ शैक्षिक माफियाहरू जुन छन्, यिनीहरू विरुद्धको सङ्घर्षको निम्ति हामी निरन्तर लागेका छौँ। हो, अहिले शक्तिको हिसाबले हामी केही कमजोर भएकोले केही प्रतिबद्ध तत्काल नआएको जस्तो चाहिँ देखिन्छ, तर हामी जबसम्म यो हाम्रो लक्ष्य हासिल गर्दैनौँ, जबसम्म शिक्षा र स्वास्थ्य जस्तो आधारभूत विषयमा चाहिँ व्यापारीकरण रोकिँदैन, तबसम्म हामी जस्तो सुकै आन्दोलनको निम्ति चाहिँ हामी तयार छौँ र प्रयत्न गरिरहेका नै छौँ।
माफिया यो शब्दको मलाई यो तपाईँहरूलाई बारम्बार चाहिँ लागेको आरोप यो कसरी, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मैले चाहिँ यो माफिया शब्द नै राम्ररी बुझिनँ क्या, अब के आधारमा माफिया भनिएको हो? अब उहाँहरू
होइन, चाउचाउ बेच्नुहुन्छ अरे, बिस्कुट बेच्नुहुन्छ अरे, गोलमेडा बेच्नुहुन्छ अरे, जे सबै बेच्नुहुन्छ अरे तपाईँहरूले सुरुवात उहाँको भनाइ त्यही हो
त्यस्तो होइन, उहाँले पनि त्यसो भन्नुभएको त होइन। र त्यस्तरी
होइन?
मैले व्यापार गर्नको लागि अरू थुप्रै ठाउँ छन्, शिक्षामै किन व्यापार गर्नु पर्यो, स्वास्थ्यमै किन व्यापार गर्नु पर्यो, यो त राज्यले जिम्मा लिनु पर्यो नि यो कुरा।
र फेरि उहाँको के कुरासँग चाहिँ हाम्रो सबैको, मेरो मात्रै होइन आम नेपालीको सहमति के हो त भन्नुहुन्छ भने शिक्षा व्यापारको अङ्ग बन्नु हुँदैन।
तर बनेको छ नि, तपाईँलाई बनेको छ।
अब त्यो बनेको छ कि हजुर,
सुन्नुहोस् न, संविधानले मौलिक हकमा शिक्षाका विषयमा स्पष्ट मौलिक हकमा राखेर स्पष्ट व्यवस्था गरेको छ सर।
अब यसमा त मित्र कस्तो भने
तपाईँ होइन, एउटा कुरा अब के म संविधानै मान्दिनँ, त्यो संविधानको चाहिँ बुँदा नै त्यो गलत हो भन्नु पर्यो तपाईँले।
अब होइन, यसमा दुईटा कुरा गरौँ न। एउटा त सार्वजनिक शिक्षा बलियो बनाउने काम एउटा व्यक्तिको होइन, सरकारले जिम्मा लिने विषय हो। सरकारले सार्वजनिक शिक्षालयहरू कानुन त संविधान त राम्रो बनाउने कुरामा हाम्रो कहाँ आपत्ति हो र? हामी त्यसको बाधक हो र?
7 देखि 10 थप्यो नि त, 3 वर्ष थप्यो।
होइन, त्यो त्यस्तो होइन।
तपाईँहरू बाधक नभए अहिलेसम्म आउँथ्यो त्यो प्रतिवेदन।
हेर्नुहोस्, एउटा तपाईँलाई लगानी गर्न दिने अनि अहिले आएर तपाईँको चाहिँ पुर्लुक्क लडाउन पाइन्छ र?
भनेपछि व्यापार लगानी डुब्ला भन्ने चिन्ता भयो नि।
होइन, त्यसलाई फेरि व्यापार भन्नु होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यस्तो होइन, त्यो ढङ्गले बुझ्नु हुँदैन। हामीले सही ढङ्गले बुझ्यौँ र सही कुरा राख्यौँ भने त्यसको समाधान हुन्छ। अनावश्यक ब्लेम लगाइयो भने कहिल्यै प्रमाणित हुँदैन। अब एकदम ठ्याक ठ्याकी भनेर आउनुहोस्, जब क्रान्तिकारी विद्यार्थी सङ्गठन थियो त्यो बेलामा 50% घटाउनुपर्छ भनेर आयो। 50% भनेको 200को पनि 50%, 2000को पनि 50%, 2 लाखको पनि 50% हो। त्यस कारण पहिले त एउटा विद्यालय सञ्चालनको लागि के के चिज चाहिन्छ भन्ने कुरो होमवर्क हुनु पऱ्यो नि। त्यसका आधारमा कुन भूगोलमा कति शुल्क आवश्यक पर्छ त्यो तय हुनु पऱ्यो र त्यो कसले तिर्ने, निःशुल्क त शिक्षा हुन्न नि, तर त्यसको तिर्ने कसले भन्ने विषय कन्फर्म हुनु पऱ्यो नि। अब सरकारले तिर्ने सरकारी विद्यालयमा मात्रै हो कि हाम्रा विद्यालयमा पनि हो। यसकारण म अघि के जोड्दै थिएँ त भन्दा यो सार्वजनिक व्यवस्थापन अन्तर्गत देशको विकास, शिक्षाको विकास गर्नको लागि राज्यले मात्रै सक्दैन भने त्यहाँ चाहिँ तपाईँको अरूको इन्भल्भमेन्ट राज्यले माग्छ, माग्नु पनि पर्छ, तर राज्यले त्यसलाई व्यवस्थित चाहिँ गर्नुपर्छ।
तपाईँको विद्यार्थी सङ्गठनको भूमिकामा आएमा संस्थागत विद्यालय सञ्चालन मामला निर्देशिकामा र शिक्षा नियमावलीमा विद्यार्थी सङ्गठनको भूमिकालाई प्रष्ट उल्लेख गरेको छ। निजी विद्यालयको या सामुदायिक विद्यालयको अनुगमन शैक्षिक गुणस्तर अभिवृद्धिका लागि योगदान पुर्याउने। खै
होइन, यो तपाईँलाई मैले फेरि पनि भनिरहेको छु, होइन यो
प्रत्येक वर्ष वैशाखमा आन्दोलन, मौसमी आन्दोलन, विद्यार्थी देखायो, अभिभावक देखायो, अनि त्यो आन्दोलनमा एक खालको सहमति गर्यो, अनि फेरि वैशाख कुर्यो, अनि फेरि त्यो आन्दोलन गर्यो, तर यो समाधान निष्कर्ष छैन।
होइन, यो विद्यार्थी आन्दोलन भनेको एउटा प्रेसर ग्रुप हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ आन्दोलन यसले निरन्तरतामा चाहिँ हामी गइरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि मैले फेरि पनि जोड्नुपर्ने कुरा हामी रुट कजमा नै जानुपर्छ। हामीले के भनिरहेका छौँ भने शिक्षालाई राष्ट्रियकरण गर्नुपर्छ।
भनेको निजी विद्यालय आवश्यक छैन, हुनुहुन्न भन्ने कुरा हो, तपाईँहरूको बन्द हुनुपर्छ भन्ने कुरा हो।
निजी विद्यालय हुनै हुँदैन, बन्द हुनुपर्छ। तपाईँको शिक्षामा व्यापार हुने, स्वास्थ्यमा व्यापार हुने, तपाईँ सोच्नुहोस् त, अहिले तपाईँले हेर्नुहोस् विश्वभरिको मान्यताले एउटा कुरा त्यो मान्दैन। तपाईँको हामीले पञ्चायत शासन जुन खराब भन्यौँ, पञ्चायत शासन पनि 28 सालमा चाहिँ शिक्षालाई राष्ट्रियकरण गर्ने चाहिँ एउटा स्थिति बनाएको थियो होइन। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि र कम्युनिस्ट भनाउँदाहरूको सरकार भएको बेलामा त शिक्षामा त यति ठुलो व्यापार मौलायो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि व्यापार गर्ने ठाउँ अरू छ, अरू ठाउँमा गर्नुहोस् भन्ने हाम्रो कुरा हो। र तपाईँ यो राष्ट्रियकरण गर्ने कुरामा जुन पछिल्लो तथ्याङ्क आएको थियो, झन्डै निजी शिक्षालाई राष्ट्रियकरण गर्ने 20 खर्ब जतिको चाहिँ बजेटको चाहिँ परिकल्पना गरिदिएको थियो। अब राज्यले एकैचोटि सक्दैन भन्ने प्लान के हो त होइन? एक वर्षमा कति काम सक्ने, 2 वर्ष,
स्पष्ट भनिदिनुहोस् न, निजी विद्यालय तपाईँको भनाइअनुसार बन्द हुनुपर्छ।
यो त शिक्षामा व्यापार हुनै हुँदैन। शिक्षामा व्यापार गर्नै पाइँदैन कि। यो पैसा हुनेले पढ्ने, पैसा नहुनेले नपढ्ने भन्ने विश्वमा कहीँ हुन्छ? पैसा भएन उपचार पाउने, पैसा भएन भने उपचार नपाउने, त्यो कहीँ हुन्छ विश्वमा? यो राज्य छ कि छैन यो देशमा?
हो सर?
अब एउटा कुरामा हामी, म मात्रै होइन, सम्पूर्ण निजी क्षेत्रबाट शिक्षालाई सञ्चालन गर्ने साथीहरू एकदम एकमत हुनुहुन्छ। त्यो के हो त भन्दा शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ, त्यसमा काहीँ दुई मत छैन। हाम्रो एउटा मात्रै माग हो, हाम्रो लगानीको सुरक्षा हुनुपर्छ। फेरि पनि मैले अघिदेखि भन्दैछु, हामीले व्यापार गर्नुपर्छ, हामी पाउनुपर्छ, हाम्रो भनाइ नै होइन, हाम्रो लगानीको सुरक्षा गर्नुपर्छ। यो देशमा के भइरहेको छ त भन्दा अनावश्यक दबाब सिर्जना गरेर अनावश्यक ब्लेम लगाएर राम्रा काम गर्नेहरूलाई पनि डिस्करेज गर्ने सिस्टम छ।
अनावश्यक तपाईँले भन्नुभयो, मैले तपाईँलाई केही उदाहरण पनि दिएँ। प्रत्येक शैक्षिक सत्रमा म नामै तोकेर भनिदिन्छु, लिटल एन्जल स्कुलको गेटबाट पुस्तक बिक्री हुन्छ, सांसदज्यूको स्कुल हेर्नुहोस् है। प्रिमियर इन्टरनेसनल स्कुलको फी, भर्ना फी 76,000, युलेन्सको फी 50-60 हजार। नामै तोकेर म उल्लेख गर्छु, तपाईँलाई आवश्यक परे म डकुमेन्ट पनि दिन्छु। यसको नियमन, यसको अनुगमन गर्ने पाटो जिम्मेवार त तपाईँहरूको पनि हो नि।
अब हाम्रो होइन नि, अब ठिक छ,
यहाँ खुल्लम खुल्ला पोसाकका नाममा, खाजाका नाममा, पाठ्यपुस्तकका नाममा, शुल्कका नाममा जे पनि गर्न पाइने।
त्यो पाउनु हुँदैन, होइन, त्यो पाउनु हुँदैन।
राज्यले एउटा चाहिँ निर्देशिका बनाएको छ, एउटा मापदण्ड बनाएको छ, त्यो त तपाईँहरू पन्छिन पाइने मिलेन नि त।
अब पाइन्न, हामी पन्छिन पनि खोज्दैनौँ।
त्यसमा मिल्यो र पन्छिन मिल्यो।
त्यहाँनिर दुईवटा कुरा छ, राज्यले के बनाइदियो भनेर चाहिँ अघि उहाँले भन्नुभयो नि, राज्यबाट केही चुक भएको छ। के भनिदियो त भन्दा एउटा आधारभूत विद्यालय भनिदियो। त्यो आधारभूत विद्यालयले अहिले लिन पाउने शुल्क यदि नेपाल सरकारले तोकेको सेवा सुविधा दिने हो भने 43 देखि 45 सय आधारभूत विद्यालयको एभरेज शुल्क हुन आउँछ।
हो।
एभरेज भनेको नर्सरीदेखि 10सम्म बराबर लियो भने हेर्नुहोस् है एउटा चिज। अब त्यो ग वर्गको त के ख वर्गको क वर्गको विद्यार्थी विद्यालयले पनि अहिले त्यति शुल्क एभरेजमा लिनु भएको छैन, त्यसकारण सेवा सुविधा पनि टिचरहरूलाई दिन सक्नु भएको छैन, एउटा पाटो। दोस्रो, सरकारले के भनिदियो त भन्दा विशिष्ट वर्गको विद्यालय भनेर एउटा अप्सन दिइदियो है। अब त्यो अप्सनले चाहिँ के दियो त भन्दा 2/3 अभिभावकले सहमति जनाइसके पछाडि शुल्कको सीमा हुँदैन भनेर कानुन बनाइदियो, निर्देशिका, कानुन त नभनौँ निर्देशिकामा आयो।
त्यो पनि गडा होइन, त्यो गडा गजबको हुँदो रहेछ त्यो दुई तिहाईको अभिभावकको सिग्नेचरको विषयमा पनि, त्यसमा म पछि पार्टबाट जोडिन्छु। एउटा कुरा तपाईँहरूले स्वीकार्ने कि नस्वीकार्ने, शुल्क मन लागि छ कि छैन?
अब त्यसै गर्दा मैले
शुल्क एउटा शुल्कको वैज्ञानिक आधार छ, सर्वोच्चको एउटा नजिर छ, एउटा बस्ने शुल्कलाई एउटा वैज्ञानिक आधारमा चाहिँ कायम गर्ने भन्ने कुरा किन नस्वीकार्ने तपाईँहरूले, किन बहसमा नल्याउने?
अब छ छ छ एकदम। अब फेरि यसो छ, यो चिजमा नि हाम्रा कारणले त्यो भएको होइन क्या। यहाँहरूले के बुझिदिनु पऱ्यो भने म फेरि पनि तपाईँसँग टेबलमै बस्नु पऱ्यो, फेरि बसौँला। अहिले कति चाहिँ तलब सुविधा दिँदाखेरि कति शुल्क हुन्छ भन्ने प्रष्ट चाहिँ व्यवस्था छ। शुल्क सेवा सुविधा पहिले निर्धारण गर्नु पऱ्यो अनि शुल्क निर्धारण गर्नु पऱ्यो नि। अहिलेको शुल्क निर्धारणको विधि कस्तो छ त भन्दा पोहोर साल कति थियो अनि अहिले कति भन्ने छ। उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै चाहिँ सङ्गठनहरूले सुन्नु होइन होइन त्यसमा फेरि चर्चा गरौँला।
उहाँहरूले त बन्द हुनुपर्छ, त निजी विद्यालय आवश्यकै छैन भनिरहनु भएको छ उहाँले।
उहाँहरूले नै तपाईँको एकचोटि केसम्म गर्नुभयो त भन्दा 300बाट 500 पुर्यायो भनेर विरोध गर्नुभयो। हेर्नुहोस् है, 300बाट 500 पुग्यो भनेर आन्दोलन भयो। हेर्नुहोस्, 300बाट 500 भनेर त 500 त महँगो होइन नि त, होइन। अहिले काठमाडौँ पनि अघि तपाईँले कुरा निकाल्नु भएको थियो, 4300 लिने कुरा चाहिँ बहसमा आयो, घटाउ भनेर हटाउ भनेर। अनि अघि तपाईँले भनेका चाहिँ ठुल्ठुला रकमका चाहिँ त्यो व्यवस्था चाहिँ त्यसको बारेमा चर्चा भएन। अर्को यहाँले भन्नुभयो यदि विद्यालयहरूले चाहिँ पाठ्यपुस्तकहरू त्यस्तो बेच्न पाइँदैन भनेको छ र विद्यालयहरूले बेचेका छन् भने त्यो चाहिँ कानुनको उल्लङ्घन हो। त्यसको पक्षमा त्यस्तो पाउनुपर्छ भनेर प्याप्सनले कहीँ मागेको यहाँहरूले सुन्नु भएको छ? यहीँ हुनुहुन्छ विद्यार्थी नेता, वा कहीँ मागेको छ
हो।
होइन, यो यस्तो छ, यो तपाईँको के छ भने मैले अघि जुन तिनवटा माफियाको श्रृङ्खला भने केही माफियाहरू त प्याप्सनको घेराभन्दा बाहिर छन्, यी ठुला माफियाहरू, विश्वको माफियाहरू होइन।
हामीले?
हजुर।
अब चाहिँ यो प्याप्सनमा चाहिँ तेस्रो लेभलका माफियाहरू हुनुहुन्छ क्या। अब तपाईँको चाहिँ त्यहाँ पनि मन लाग्ने भएको छैन भन्ने कुरै छैन कि। लुगा बेच्ने, खाजा बेच्ने, किताब कापी बेच्ने स्कुल काम हो यो, होइन?
होइन, खाजा दिनेसम्म त हेर्नुहोस्, विद्यालयमा खाजा दिने कुरा त अभिभावकको चाहना हो त्यो।
होइन, खाजा दिने कुरा होइन त, खाजा दिने र बेच्ने डिफ्रेन्ट कुरो हुन्छ यहाँ।
अब खाजा पनि तपाईँले म कुरा काटे जस्तो भयो, तपाईँले भने चाहिँ खाजा यदि अनावश्यक रूपमा पैसा लिएर दिएको छ भने त्यो गलत हो।
तपाईँको चाहिँ
अभिभावक अहिलेको काठमाडौँ सहरको अभिभावक हेर्नुहोस् हो, होइन
तपाईँको दायित्व पनि हो नि एउटा सङ्गठनको नेता, अब यहाँ सबैको त बचाउ एउटा चाहिँ त्यो पक्षबाट पनि त वकालत गर्नु पऱ्यो नि फेरि।
खाजा मात्रै नहाल्छु, लुगा बेच्न पाइन्छ, किताब कपी बेच्ने काम स्कुलको हो होइन।
स्वाभाविक मैले भन्दैछु, लुगामा नि म जाँदैछु, लुगा पनि तपाईँको विद्यार्थीलाई चाहिने सामग्रीहरू बजारको मूल्यभन्दा कम मूल्यमा एक ठाउँबाट उपलब्ध गराइयो भने त्यो चाहिँ सुविधा हो क्या साथीहरू, त्यो असल नियतले दिएको चिज हो।
बजारको मूल्यभन्दा कम भयो भने त ठिक हो, तर त्यो चाहिँ काहीँ पनि भएको छैन कि, त्यो देखिँदैन, फेरि त्यो रियालिटी पनि छ
होइन, मैले अघि नै मैले भनेको छु कि तपाईँको त्यसलाई पनि व्यापार गर्न खोजियो भने चाहिँ त्यो गलत हो। तर अहिले तपाईँ हामी यहाँ बसिरहेको छौँ, तपाईँले मलाई केही सेवा सुविधा मलाई आवश्यक पर्ने चिज दिनुभयो भने त्यो तपाईँको असल नियतले दिएको भयो। तर
असल नियत छ नि त उहाँ।
होइन। विषय अरूतिर मोड्यो कि जस्तो उहाँले भनिरहनु भएको छ हामीलाई शिक्षामा व्यापार गर्ने रहर छैन प्याप्सनको भने बन्द गर्नुहोस्, भोलिबाट प्याप्सन बन्द गर्नुहोस्।
कसरी गर्छौँ होइन, बन्द गर्ने
तपाईँहरू चाहिँ उद्योग कल कारखाना खोल्नुहोस्, त्यहाँ रोजगार सिर्जना हुन्छ।
अब
शिक्षामै किन व्यापार गर्नु पर्यो?
यो त ठिक छ।
यो त रोक्नु पर्यो त प्याप्सनले।
एक त प्याप्सनको काम भनेको त विद्यालयहरूको संरक्षण गर्नु पहिलो दायित्व हो, उनीहरूको वृद्धि विकासमा बल गर्नु दायित्व हो, उनीहरूको चाहिँ प्रतिष्ठा बढाउनु दायित्व हो, उनीहरूको स्थायित्व खोज्नु दायित्व हो, स्वाभाविक हो। किन भन्दा हिजो सरकारले आह्वान गरेर हामीले लगानी गऱ्यौँ। मैले तपाईँको 58 साल के
कसैले बन्द गर भन्दैमा बन्द हुनु आवश्यक छैन।
होइन, राज्यले बन्द गर भन्दै बन्द गर्न पाउँछ र? राज्यले त क्षतिपूर्ति दिनु पर्यो नि, सरकारीकरण गरोस् न, राष्ट्रियकरण गरोस् न।
तपाईँहरूको आवाज कसले सुन्ने बन्द गर भने
होइन, उहाँहरू चाहिँ त्यो राज्यको माफियाहरूको गोटी हो कि। मैले फेरि पनि भन्छु तपाईँहरूलाई,
हो?
होइन, त्यस्तो होइन, उहाँको बुझाइमा
हेर्नुहोस् है, तपाईँको चाहिँ यो राज्य सञ्चालक जनप्रतिनिधिहरू जो छन्, तपाईँले हेर्नुहोस् न, जनप्रतिनिधिहरूले जनताको प्रतिनिधिले निजी शैक्षिक संस्थामा व्यापार गर्न पाइन्छ? शिक्षा मन्त्रालयका कर्मचारीले व्यापार गर्न पाइन्छ? पाइँदैन नि त, होइन?
पाइँदैन।
तर
त्यसो हुँदाखेरि उहाँहरूले जुन संस्थाहरूको संरक्षण गरिरहनु भएको छ, ब्वाँसोको संरक्षण गर्ने संस्थाले भोलि कुखुरा बचाउँछ? बचाउँदैन नि त। त्यसो हुँदाखेरि त्यो त व्यापार गर्ने निजी शैक्षिक संस्थाको छाता तपाईँको चाहिँ छाता संस्था हो, थोरै यहाँ सरकारी स्कुलको चाहिँ उहाँहरूले संरक्षण गरिरहनु भएको छ। तपाईँको जनताका छोराछोरीहरू एक सरो लुगा लाउन पाएको छैनन्। तपाईँ सरकारी स्कुलमा चाहिँ झोला किन्ने हैसियत जनताको छोराछोरीको छैन। सरकारका नेताहरू नाटक गरेर भर्ना अभियान के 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 गरेर एकातिर गइरहेछन्, व्यापार अर्कोतिर गरिरहेछन्,
केन्द्रित उहाँहरूमा मात्रै हुँ मैले, केन्द्रित उहाँहरूमा मात्रै हौँ हामी।
अब यसमा
होइन? त्यसो हुँदाखेरि स्टार्टिङ त पहिला प्याप्सन बन्द गर्नुपर्छ, उहाँहरूले व्यापार छोड्नुपर्छ।
श्यामजी भन्नुहोस् न, उहाँहरूको बारेमा भन्नुहोस्।
क्षतिपूर्ति माग्नको निम्ति बरु सँगै हामी पनि गइदिन्छौँ। तपाईँहरू भोलि प्याप्सन बन्द गर्नुहोस्, विद्यार्थी सङ्गठन उहाँहरू सँगै गएर राज्यलाई दबाब दिन सँगै सडकमा जाउँ, हामी रेडी छौँ।
होइन, अब यसमा यसो त्यो कसैले पनि हाम्रो प्रक्रिया पुर्याएर राज्यले जिम्मा लिन्छ भन्यो भने हाम्रो आपत्ति छैन। तर विद्यार्थी सङ्गठनले चाहिँ अहिले हामीलाई ग्यारेन्टी दिएर त्यो क्षतिपूर्ति दिन्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ।
होइन, हामी सङ्घर्षमा सँगै जाउँ भनिरहेको छौँ।
होइन, सङ्घर्षमा जाने कुरा अर्को हो, हामी होइन
हामी तपाईँहरूलाई साथ, तपाईँहरू प्याप्सन बन्द गर्नुहोस्, निजी शैक्षिक संस्था बन्द गर्नुहोस्, तपाईँहरूको क्षतिपूर्तिको लागि सडकमा सम्पूर्ण विद्यार्थी सङ्गठन आएनन् भने अनि भन्नु होला कि तपाईँहरूले।
त्यो होइन, त्यो त हेर्नुहोस्, कुनै पनि एउटा व्यक्तिले लगानी गरेको चिजलाई पहिले बन्द गरेर मेरो क्षतिपूर्ति माग्न कोही पनि जाँदैन। त्यो कल्पनाभन्दा बाहिरको चिज हो र व्यवहारभन्दा पनि बाहिरको होइन।
अनि तपाईँले व्यापार गर्दिनँ भन्ने कमिटमेन्ट गर्नु भएकोले गर्दा मैले यो कुरा भनिरहेको छु, छोड्नु पर्यो व्यापार कोही न कोहीले।
अब व्यवहार नगर्नु। अब एउटा कुरो, एउटा अर्को कुरो के हो त भन्दा शिक्षामा होइन निष्कर्ष यस्तो है, म ठ्याक्कै
निष्कर्ष के? अब तपाईँलाई सोधेँ मैले, अब शिक्षा हुनु पर्ने कस्तो हो? किनकि संविधानले स्पष्ट व्यवस्था गरेको छ, तपाईँले आफै भन्दै हुनुहुन्छ शिक्षा चाहिँ नाफामुखी व्यवसायमुखी हुनु हुँदैन, व्यापारमुखी हुनु हुँदैन भन्नुहुन्छ।
अब यसो ठिक छ, यसको निष्कर्ष छ।
निष्कर्ष के हुनुपर्छ? के शिक्षा
यसको निष्कर्ष भनेको चाहिँ हामी सबैले असल नियतका साथ पहिलो कुरो नेपाल सरकारले कति चाहिँ जनसङ्ख्यालाई, कुन वर्गसम्मको जनसङ्ख्यालाई निःशुल्क शिक्षा उपलब्ध गराउन सक्छ? सबैलाई सक्छ। अहिले भएका निजी विद्यालय राष्ट्रियकरण गर्न सकिँदैन र, अथवा राज्यले लगानी गर्दैन निजीहरूले व्यवस्थापन गर्न सक्दैनन् र निजी विद्यालयले दिएका राम्रा पक्ष त हामीले चर्चा गरेनौँ नि आज पनि। मैले अघि नै भन्दै थिएँ, हामी गाली गर्ने कल्चरमा छौँ। तपाईँ मेरो जमानामा, तपाईँको त जमानामा मलाई थाहा भएन, मेरो जमानामा प्राइभेट स्कुल पढ्नु भनेको कल्पनाभन्दा सपनामा कहिलेकाहीँ हामी पढ्थ्यौँ। तर आज हेर्नुहोस् आम नेपाली होइन, अरे यार तपाईँको हेर्नुहोस्, आम नेपाली होइन, एउटा हेर्नुहोस् तपाईँ एउटा कुरो एउटा यति हेर्नु होइन, त्यसो होइन, हेर्नुहोस् हामीले होइन यति हो, नो त्यो कुरामा होइन।
प्रशंसा गर्ने ठाउँ हुनु पर्यो नि, ठाउँ योगदान छ, मैले शिक्षामा योगदानै छैन निजी क्षेत्रको भनेको होइन, तर तारिफ गर्नुभन्दा आलोचना गर्ने ठाउँ बढी छ क्या। फेरि यसको अर्थ निजी विद्यालयको या निजी क्षेत्रको योगदानै छैन भन्ने मेरो भनाइ होइन,
यदि म के कुरामा सहमत छैन त छु त भन्दा थोरै विद्यालयहरूमा केही ठाउँमा विकृति छ, यो सत्य हो।
विकृति छ।
तर तिनै विद्यालयमा पनि राम्रा चिज पनि छन् फेरि
तपाईँहरूको पहल छैन नि त विकृति रोक्नलाई।
होइन। हामीले त्यस्तो हामीले आचार संहिता बनाउने अनि गर्दै जाने, उहाँहरूलाई सम्झाउने, अघि उहाँले भने जस्तै धेरै कुरा, जस्तो अघि तपाईँले भन्नुभयो नि, उहाँहरूका आन्दोलनका कारणले धेरै कुरा सुध्रेको छ। हेर्नुहोस्, तपाईँले अघि उपलब्धि आएन भन्नुभएको छ, हाम्रा आचार संहिताका कारणले धेरै कुराहरू सुध्रेका छन्।
हजुर हुन्छ,
45 सालदेखि तपाईँको 75 सालसम्म हेरेर आउनुहोस्, विद्यालयको व्यवस्थापन तरिका चेन्ज भएको छ, टिचरहरूको नियुक्तिको तरिका चेन्ज भएको छ।
नियुक्ति पत्र त दिनु भएको छ कि छैन कुमार सर? म तपाईँलाई भोलि नै काठमाडौँका निजी विद्यालय घुमाउँ।
होइन,
नियुक्ति पत्र कति विद्यालयले पाएछन्, न्यूनतम पारिश्रमिक पाएका छन् कि छैनन्, सञ्चय कोष आदिकर्ता, यी धेरै समस्या छन्।
अब यहाँनिर
यी विषयमा हामी पछि
अब एउटा कुरा आयो नि त, तपाईँहरू न्यूनतम सेवा सुविधा पनि खोज्ने, शुल्क पनि नलिई भन्ने क्या
व्यापार गर्न पाउनु पर्यो, त्यसपछि व्यापार भएर आइसकेको पैसाले लाने
होइन, त्यो व्यापार होइन, त्यसलाई व्यापार भन्ने मिल्दैन। एउटा संस्थामा तपाईँले के भने आर्थिक संस्थामा काहीँ न काहीँबाट स्रोत चाहिन्छ होइन।
चाहिन्छ।
2 लाख रुपियाँ अहिले लगानी गऱ्यो, अर्को साल 2.50 गर्नु पऱ्यो भने काहीँ न काहीँबाट स्रोत चाहिन्छ। लगानी गर्ने मान्छेले पैसाको एउटा आर्थिक नियम हो होइन, पैसा लगानी गरेपछि सामान्य नाफा खोज्छ। तर अघि पनि तपाईँले भने जस्तो शिक्षामा व्यापार गर्नुहुन्न भन्ने कुरा हाम्रो दुई मत होइन है।
हस् हस् हस्, के छ अब गर्नुपर्छ कि समाधान के देख्नुहुन्छ तपाईँहरू? तपाईँहरूको समाधान कि फेरि निजी विद्यालय बन्दै हुनुपर्छ भन्ने कुरा हो या अरू के पाटो?
होइन, तपाईँको फेरि पनि मेरो कुरा के हुन्छ भने प्याप्सन एन्ड प्याप्सन हिसान जस्तो चाहिँ यो चाहिँ शैक्षिक माफियाहरूको छाता संस्था हो, यो बन्द हुनुपर्छ। त्यसलाई संरक्षण गर्ने नेताहरू दुईटा तहमा हुनुहुन्छ। उहाँहरूले चाहिँ शिक्षामा स्वास्थ्यमा व्यापार गर्न पाइँदैन, यो अन्तर्राष्ट्रिय मान्यता हो, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। त्यहीमाथि यो कम्युनिस्टहरूको सरकार जो छ, कम्युनिस्टहरूको मान्यता के हो भन्नुहोस् न। समाजवाद उन्मुख हुने भनेपछि उहाँहरूको हिजो भनेको कुरा र आज भनेको कुरा मेल खायो कि खाएन, हामीले त्यहाँनिर खोजी गर्नुपर्छ। र संविधानमा लेखेको कुरा कार्यान्वयन नगर्ने हो भने यो समाजवाद उन्मुख संविधान होइन, यो प्रतिगमन उन्मुख संविधान हो भनेर लेख्नु पर्यो। शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकार होइन भनेर हटाउनु पर्यो। तपाईँको धारा 31 चाहिँ तपाईँको खारेज गरिदिनु पर्यो र धारा 50 मा जुन नियमनको कुरा छ त्यो पनि खारेज गरिदिनु पर्यो। लेख्ने एउटा गर्ने एउटा जुन भइरहेछ, हाम्रो यो सङ्घर्ष तिनवटा ठाउँमा केन्द्रित हुनुपर्छ। एउटा चाहिँ जुन सरकारमा बसेर चाहिँ व्यापार गरिरहेका छन् ती नेताहरू विरुद्ध एउटा सङ्घर्ष हुनुपर्छ र प्याप्सन एन्ड प्याप्सन हिसानमा रहेर चाहिँ व्यापार गरिरहनु भएको छ त्यहाँनिर एउटा सङ्घर्ष हुनुपर्छ। र यो बिचमा रहेर चाहिँ जुन ब्रिजको काम गरेर क्रोनी क्यापिटलिस्टहरू लागिपरेका छन् तिनीहरू विरुद्ध पनि हामीले चाहिँ सङ्घर्ष सञ्चालन गर्नुपर्छ र शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यसको निम्ति हामी जहिलेसम्म हाम्रो लक्ष्य हासिल हुँदैन तबसम्म सङ्घर्षलाई निरन्तर अगाडि बढाउँछौँ।
हस्, दुवैजना यहाँसम्म आइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग प्याप्सोनका महासचिव कुमार घिमिरे, यसै गरी नयाँ शक्ति विद्यार्थी युनियनका अध्यक्ष श्यामबाबु गौतम हुनुहुन्थ्यो। पक्कै पनि दर्शक पनि निजी शिक्षा क्षेत्रको योगदान पनि नेपाली शिक्षामा छ। हाम्रो भनाइ कुनै योगदानै भएन भन्ने कुरा होइन। सामुदायिक विद्यालयको अवस्था कस्तो छ तपाईँ हामीलाई अवगत नै छ कि कुनै अभिभावकलाई सामुदायिक विद्यालयप्रति अझै विश्वास या विश्वास गरेर जान सक्ने वातावरण राज्यले तय गर्न सकेको छैन। अर्बौंको लगानी शिक्षामा छ, तर त्यसको प्रतिफल हामीले पाइरहन सकिरहेका छैनौँ। राज्यका अनुगमन नियमन गर्ने संयन्त्र निधाएका छन् र निजी विद्यालयले गरेका मनोमानीलाई हेर्ने नियमन गर्ने जति पनि निकायहरू छन् ती कहाँ छन् कसैलाई पत्तो छैन। विद्यार्थी सङ्गठन पनि छन्, आन्दोलन गर्छन्, मौसमी आन्दोलन हुन्छ वैशाखभरि, त्यो आन्दोलनमा सम्झौता हुन्छ, त्यसपछि वर्षभरि 11 महिना विद्यार्थी सङ्गठन कहाँ जान्छन् थाहा छैन। तर महत्त्वपूर्ण कुरा आम अभिभावकको आवाज हो हामीले उहाँहरूसँग राखेको प्रश्न, आम अभिभावकको पीडा हो हामीले राखेको यो प्रश्न। हामी यति मात्रै भन्छौँ कि शिक्षामा व्यापार हुनु हुँदैन, शिक्षामा रहेको व्यापार अन्त्य हुनुपर्छ र सबैको पहुँचमा सबैले सहज तरिकाले सर्वसुलभ रूपमा संविधानले जुन व्यवस्था गरेको छ त्यस अनुरूप शिक्षा पाउनुपर्छ। हवस् त, आजका लागि कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ तपाईँहरूमा आज उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।